तपाईहरु सबैजनालाई नमस्ते। म तपाईहरुको अगाडि एउटा सानो कुरा राख्न आएको छु हैन। मलाई त धेरै तर रिस उठिरहेको छ यो कुरामा चाहिँ। म विकासकै बारेमा भन्नु म चाहन्छु, किन भन्दाखेरि चाहिँ अब जो जो धनी हुन्छ डाइरेक्टली भन्नु पनि इन्डाइरेक्ट पनि म भन्दिनँ पनि, मलाई घुमाएर भन्ने आदत पनि छैन, न चाप्लुसी लगाउनु पनि आउँदैन, न पोलिटिक्स पार्टी गर्नु पनि आउँदैन। यहाँ छ धेरै पोलिटिक्स पार्टी गर्नेहरू पनि छ हैन, तर हामी त्यस्तो छैन। हामीमा भने हाम्रो फ्यामिली त्यस्तो छैन र म त्यस्तो छैन। पोलिटिक्स पार्टी चाहिँ गर्नै आउँदैन हामीलाई चाहिँ। र के भन्न चाहन्छु, मेन कुरा चाहिँ के हो त्यो भन्न म चाहन्छु भने चाहिँ, जो धनी मान्छे हुन्छ, जसको घर, जसको गाडी, खुदको घर र उसको छोराछोरीलाई वान फ्यामिली वान जब र उसको बुढा पनि गभर्मेन्ट जब होस् र उसको हरेक चिजबाट इन्कम आउँदै गरेको होस् र उसलाई मात्रै उनीहरूकै घरमै तर वान फ्यामिली वान जब पाउँछ। किन चाहिँ सरकारले माथिबाट त भनेको छैन होला। जस्तो कि यहाँ हाम्रो भयो, कमिटी भयो, पञ्चायत भयो, उनीहरूलाई त भन्नु भएको छैन होला, छैन नि त सरकारले कि धनी ए गरिबलाई नदे धनीलाई मात्रै दे भनेर त भन्नु भएको छैन। तर यहाँ चाहिँ त्यस्तो भइरहेको छ, धनीको घर भरि भइरहेछ तर गरिबको घर चाहिँ खाली बटुको। बुझ्नु हुँदैछ? गरिबको घरमा चाहिँ एकदम खाली बटुको। जसकोमा छोराछोरीहरूले गभर्मेन्ट जब पनि पाइरहेको छ, वान फ्यामिली वान जब, जसको बुढा पनि या गभर्मेन्ट जब गरेको छ, जसको खुदको घरमा रेन्टरहरू लागेछ, इन्कमिङ हेर्नुहोस् है, धेरै चिजबाट इन्कमिङ भइरहेछ उनीहरूलाई र उनीहरूलाई नै आमा योजना पाइरहेछ। तर जसको बुढा छैन, फ्यामिली छैन, मतलब हुन्छ नि रेन्टमा बसेको छ, उनीहरूलाई किन हेर्दैन? म यही नै भन्छु, कमिटी भयो, पञ्चायत भयो, किन चाहिँ हेर्दैन? हेर्नु पर्यो नि त। हाम्रो घरबाट 12वटा भोट छ, तर हामीलाई कहिले पनि कुनै पनि कसैले पनि आएर सोधेन कि तिमीहरूलाई मैले यो चिजमा नाम हालेको छु, तिमीहरूको फ्यामिली, तिमीहरूको छोराछोरीहरूलाई तेरो नाममा यस्तो यस्तो मैले चिज हालिदिएको छु भनेर भन्दैन। तर हामी आफै गएर त्यहाँ गुनासो गरेर केही चिज भन्नु जाँदाखेरि के भन्छ तपाईँहरूलाई थाहा छ? के तेरोमा सिक्किम सब्जेक्ट छ, सिवाई छ भनेर यो खालको वर्डहरू बोल्छ। किन चाहिँ भोट हाल्ने बेलामा यो कुरा भन्दैन कि तेरोमा सिक्किम सब्जेक्ट छ भनेर यो कुरा भन्दैन। म त एउटा सिङ्गल मदर हो नि त हौ, मलाई कति साह्रो परिरहेछ घर चलाउने एउटा रेन्टमा बसेर चाहिँ। जो जो छ सिङ्गल मदर छ र खुदको छत छैन त्यसलाई सोध्नुहोस् गएर कि कस्तो चाहिँ साह्रो परिरहेछ भनेर। हामी हेल्प माग्नु जाँदाखेरि हामीलाई हेल्पै पाउँदैन र धनी मान्छेले हेल्प गुनासो नगरिकन उनीहरूलाई भरिपूर्ण सब चिजै पाइरहेछ, केही नमागे पनि भरि सब चिज पाउँछ, तर गरिबले माग्दा पनि पाउँदैन। किन चाहिँ? आफ्नो हकको चिज हो न, तर हकको चिज पनि यहाँ पाउँदैन, हकको चिजलाई पनि खोसेर अर्कालाई दिए जान्छ। किन चाहिँ? के गरिबलाई जिउनु अधिकार छैन र? गरिब मान्छे चाहिँ खसी चोरोस्, लुटोस्, मारोस्, यही नै चाहन्छ। त्यही कारण गरिब मान्छेले यस्तो छिटो छिटो कुरा गर्छ भनेर चाहिँ उसको अधिकार उसलाई चाहिँ देओस् न। म भन्न चाहन्छु ठिकै छ मलाई दिएन, ठिकै छ मलाई दिएन, तर अरू गरिबहरूलाई त दियोस्। 100 जना पब्लिक जो जो आमा योजनामा 100 जनामा चाहिँ 40 जना गरिबले चाहिँ पायो होला, 40 जना गरिबले चाहिँ पायो होला, 60 जना धनीले मात्रै पाएको छ। भन्यो भने यो संसारमा धनीको मात्रै जित्छ, गरिबको केही लाग्दैन, केही लाग्दैन। बोल्नु बेकार हो गरिब मान्छे। धनीले त्यही नै सोच्छ, हाम्रो अगाडि मात्रै ए ओ ओ यस्तो हो र भन्ने मात्रै भन्छ, तर हाम्रै पिठ पछाडि कैँची काटिरहेको त्यो हामीले देख्दैन। हामीले सोच्छ अरे ठुलो ठला मान्छेहरू हो, कस्तो गर्छ होला नि भन्ने एउटा भरोसा हुन्छ, त्यो भरोसा पनि छैन। आज 35-36 वर्ष पुगिसके के पाएँ मैले र मेरो बाउ आमाले के पायो? 4 पुस्तकदेखि हामी यहाँ आएर बसिरहेछ, तर हुन्छ नि, बाजे, बाजेको बाजे, बाजेको बाजे, बाउ आमा सबै हामी यहाँ, मेरो छोराछोरी सबै यहीँ आएर जन्मिसक्यो। अब म पनि यहीँ मर्छु होला, तर म के पाएँ? अलिकति दुःख पोख्न जाँदाखेरि पनि तेरोमा यो छैन त, तेरोमा त्यो छैन त, तेरोमा यो छैन त भनेर क्वेसन आउँछ। तर भोटाले पनि तेरोमा यो छ, तेरोमा त्यो छ, तेरोमा यो छ भनेर कसैले पनि सोध्दैन। किन चाहिँ? मलाई धेरै कुरामा चाहिँ रिस यति बेसी उठिरहेछ कि थुप्रैजना धेरै धेरैजनाको मान्छेको मनमा चाहिँ यही कुरा छ क्या हो, तर उनीहरूले भन्नु सकेको छैन कि मलाई यस्तो, हाम्रोमा यस्तो भइरहेछ, हाम्रो घरमा यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भनेर चाहिँ। पाउने मान्छेले पाएको छैन, नपाउने मान्छेले उसको घरमा होल फ्यामिलीले पाइरहेछ, उसको बहिनी, आमा, बुहारी सब। तर यहाँनिर चामल किनेर धान फ्याँक्छ नि, त्यसरी नै मात्रै हामी गरिब मान्छेलाई गरिरहेछ। या होइन, यति कुरा पनि मिलेर खाऊँ भन्ने खालको गर्दैन। हामीलाई धेरै चिजै चाहिएन, ठुलै चिज चाहिँदैन, ठिकै छ हाम्रोमा सेवाइ छैन भनेर घर नदेओस्, ठिक छ, त्यो पनि हामी एक्सेप्ट गर्छ। तर पाउने कुरा सानो सानो कुराहरू त देऊ। गरिब मान्छे त्यतिमा पनि खुसी हुन्छ। धनीले धेरै ठुलो सपना देख्छ, तर सानोले यत्रो कुरामा पनि खुस हुन्छ। तपाईँलाई यो कुरा थाहा छ? थाहा छैन होला। सोध्नु सबैलाई, धम्काएर होइन, प्रेमले सोध्नु गरिब मान्छेलाई। गरिब मान्छेले कसरी मन खोलेर भन्छ, त्यति तपाईँलाई थाहा पाउँछ कि गरिब मान्छे चाहिँ कस्तो चाहिँ हुँदो रहेछन्। अलिकति सहयोग गरिदिनुहोस्। यो चाहिँ म चाहन्छु कि पार्सियालिटी चाहिँ नगरिदिनुहोस्। र धनी मान्छेको मात्रै अधिकार छैन, गरिबको पनि अधिकार छ। सरकारले भन्नुभएको छ, हाम्रो सरकारले, कि गरिबलाई पनि दिनु भनेर। तर यहाँ गरिबका हातमा एउटा पनि केही पुगेको छैन, केही पुगेको छैन।